आँखा आँखा जुधे पनि बोल्न सकिन, मनका कुरा धेरै थिए खोल्न सकिन। रूपै तिम्रो लोभै लाउने आँखा गाजला, त्यही गाजलले बनायो मलाई पागल। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने। सानो कहाँ छौ मेरी सानो कहाँ छौ,
जोगी बनायो तिम्रो झुटो मायाले, जोगी बनायो।
साह्रै राम्री नसालु नसालु, कसो गरी दिलभित्र बसालु। ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ।
ए जन्मदिनमा इन्टरभ्यू लिएको, इन्टरभ्यू दिएको, खै त मलाई बर्थडे गिफ्ट दिएको।
चक्लेट।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
स्वागत छ यहाँलाई।
Thank you so much.
हजुर, सुरुमा चाहिँ आज नरेशजीको बर्थडे छ, त्यसैले यहाँलाई विस गरेर सुरु गरौँ। ह्याप्पी बर्थडे हामी सबैजनाको तर्फबाट यहाँलाई।
Thank you, thank you so much.
हजुर, अनि दुवैजना सन्चै हुनुहुन्छ?
ठिकै छ।
हजुर, ठिकै छ।
हजुर, यहाँको हँसिलो अनुहार हेरेरै थाहा हुन्छ एकदम आज झन् बर्थडे पनि भयो, एकदम हँसिलो सन्चै हुनुहुन्छ भनेर।
हजुर,
अनि हिजो भर्खरै भन्न भने एक दिन भयो, दुई दिन भयो, दुई दिन भयो
दुई दिन।
2 दिन छाडेको छ।
यहाँहरूको गीत रिलिज भएको, कस्तो फिडब्याक पाइरहनु भएको छ, कस्तो लागिरहेको छ त?
एकदमै राम्रो छ फिडब्याक, किन भन्दा अलिकति फरक खालको, हामी किन भन्दा पहिल्यैदेखि दोहोरी गीतहरू धेरै आइरहेको थियो, त्योभन्दा केही फरक गर्ने प्रयास गरेका छौँ। भिडियोमा पनि त्यस्तै अलिकति राम्रो दिने प्रयास गरेका छौँ होइन।
हजुर
आफ्नो युट्युब च्यानलबाट जस मन पराइदिनु भएको छ।
हजुर, यहाँहरूको आफ्नै गीत अझ अभिनय पनि उहाँले नै गर्नुभएको छ, म्युजिक आफै, दाजुभाइको जोडी एकदम मिलेछ, भोइस पनि यहाँकै छ, अभिनय पनि आफै गर्नुभएको छ। यहाँले त्यसमा चाहिँ कस्तो फिडब्याकहरू पाइरहनु भएको छ?
त्यसबाट चाहिँ अब कस्तो लाग्छ भने आफूले गरेको काम आफूलाई त डेफिनेटली मन परि नै हाल्छ होइन।
हजुर हजुर
आफूलाई चाहिँ राम्रो लागेको छ, तर जतिले हेर्नु भएको छ अहिलेसम्म सबैजनाको फिडब्याक चाहिँ एकदम राम्रो पाएको छु होइन। जति स्वरलाई माया गरिदिनुहुन्थ्यो त्यति नै मेरो डान्सलाई, त्यो मोडलिङलाई भनौँ न होइन, त्यसलाई माया गरिदिनु भएको छ सबैले।
हजुर।
अब बिस्तारै मोडलिङ पनि गर्दा हुन्छ अब प्रोफेसनल्ली।
त्यो हेरेपछि चाहिँ यहाँलाई फिल्मको लागि पनि अफर आउने चान्स अथवा अरू गीत, आफ्नो गीत बाहेक अरू गीतहरूको लागि पनि मोडलिङको लागि अफर त पक्कै आउँछ होला। त्यो हेरेपछि आइसकेको त छैन नि, भर्खर दुई दिन हुँदैछ
सायद अब यो भिडियो चाहिँ गर्दैछु अब अलि आइरहेछ, सुरु हुँदैछ अब।
भनेपछि सुरु भइसक्यो। यदि केही इनकेस चान्स पाउनुभयो फिल्ममा भने चाहिँ यस्तो ह्यान्डसम पनि हुन्छ, स्योर आउँछ नि डेफिनेटली। आयो भने चाहिँ जानुहुन्छ कि हुँदैन त?
अफकोर्स, किन अब सानो पर्दामा काम गरिरहेको मान्छे होइन, ठुलो पर्दा सबैलाई मन हुन्छ नि त होइन, मलाई पनि मन छ।
हजुर
बिस्तारै अब अहिले नै चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्नु छ होइन। अब क्यामेराको अगाडि फर्स्टमा अब अहिले पनि मलाई अलिअलि गाह्रो भइरहेको थियो, अब बिस्तारै सिक्ने क्रममा केही कुराहरू सिक्दैछु अहिले पनि होइन। जस्तै बाहिर गर्नु र क्यामेराको अगाडि गर्नु अलिक फरक पर्छ होइन, गाह्रो हुन्छ, त्यो कुराहरू बिस्तारै सिक्दैछु। हेरौँ अब भोलिको दिनमा के हुन्छ,
भनेपछि हामीले छिटै नै यहाँलाई हिरोको रूपमा फिल्ममा ठुलो पर्दामा पनि देख्ने चान्स चाहिँ छ भनौँ।
हेरौँ अब लकले कतिको साथ दिन्छ होइन।
अल the best हाम्रो तर्फबाट चाहिँ अहिले नै यहाँको लागि।
Thank you so much.
हजुर, सुरुमा चाहिँ त्यही गीतबाटै सुरु गरौँ न, त्यही गीत गाइदिनुहोस् न।
ए अहिलेकै यही नयाँ गीत नै गाउँछु म, किनभने यो खास डुएट सङ हो, मेलिना राईले अनि मैले गाएको छौँ, तर यहाँ चाहिँ मैले मेलिना राईको पनि अनि मेरो पनि एकैचोटि गाइदिन्छु।
हजुर, आफ्नै दाइले पनि साथ दिने।
दाइले पनि साथ दिन्छ।
आँखा आँखा जुधे पनि बोल्न सकिन, मनका कुरा धेरै थिए खोल्न सकिन। रूपै तिम्रो लोभै लाउने आँखा गाजला, त्यही गाजलले बनायो मलाई पागल। र्याई र्याई सारङ्गी रेट्यो मायाले, लुकी लुकी हिँड्दा नि देख्यो मायाले। तिम्रो रूपैको जादु मलाई बनायो बेकाबु, ए मलाई बनायो बेकाबु।
Thank you.
त्यही छ। हजुर, अनि यहाँको त्यो गीत चाहिँ सुटिङ गर्दाको थोरै एक्सपिरियन्स सुनौँ न, कस्तो भयो?
यो गीतमा चाहिँ हामीले अलिकति केही फरक गर्ने प्रयासमा छौँ होइन, प्रयासमा थियौँ र जति आएको छ त्यसलाई सबैले माया गरिदिनु भएको छ होइन।
अलिकति फरक खालको अहिले हामीले जति टिमसँग काम गरिरहेको थियौँ त्योभन्दा अलिकति फरक टिमसँग पनि काम गऱ्यौँ होइन। यसमा डिरेक्टर शिशिर खाती, उहाँको एकदम राम्रो, मलाई फर्स्टमा उहाँको रुम नम्बर 108 भन्ने त्यो भिडियो चाहिँ राम्रो लागेर त्यहाँबाट हामीले उहाँसँग काम गर्ने मनसाय बनाएर गरेको थियौँ यो काम होइन। जस उहाँ पनि एकदम धेरै कोरियोग्राफी पनि गर्नुभयो, जस राम्रै छ त्यसमा कोरियोग्राफी पनि उहाँले आफै गर्नुभएको छ। अनि त्यसपछि मेहनत जे सबैले हामीले मेहनत गरेका छौँ, क्यामराम्यान हाम्रो सङ्कल्प दाईदेखि लिएर होइन, अनि त्यसपछि एडिट हाम्रो बनिसा दाईदेखि लिएर अब कम्पोज लिरिक्स त भइहाल्यो फर्स्टमै हामी त्यो बेलादेखि अहिलेसम्म जे होस् मेहनत एकदम राम्रो गऱ्यौँ। सुटिङको बेलामा पनि गाह्रो भयो, हामी 11 बजे लगभग यहाँबाट जानको लागि पनि टाइम लाग्यो, हामी रातामाटा पुगेका थियौँ सिन्धुली होइन, जानै 3-4 घन्टा लाग्यो, बिहानै उठेर गइयो होइन। अनि 11 बजेतिर स्टार्ट गरेर के गर्दा गर्दै सुटिङमा लेट भइहाल्छ नि त होइन। बिहान अर्को दिन बिहान 5 बजेसम्म हामी सुटिङ गऱ्यौँ होइन। एकदमै गाह्रो पनि भयो, किनभने म त लास्टमा यस्तो भइसकेको थियो कि त्यो निन्द्राले यति धेरै त्यो सर्ट हामीले मात्रै थाहा पाउँछौँ होइन, आँखा पनि रातो भएको छ रातिको एउटा सर्टमा होइन। अनि त्यसपछि म यति अनकन्सियस भएको थिएँ कि यहीँनिर क्यामेरा छ भन्ने पनि देख्नु भुलिसकेको थिएँ कि, मतलब त्यति धेरै गाह्रो भएको थियो। तर काम चाहिँ हामी रमाइलोसँग गऱ्यौँ होइन, त्यही नै हो।
हजुर हजुर, अनि भाइलाई भिडियोमा गरिरहेको देख्दा चाहिँ मलाई पनि गरौँ गरौँ जस्तो लागेन यहाँलाई चाहिँ।
होइन, यस्तो छ, मैले पनि गरिरहेको हुन्छु गर्न त होइन।
हजुर, त्यही गीतमा चाहिँ त्यो अलिक डिफ्रेन्ट प्याटर्नको
होइन होइन होइन, यस्तो त्यसमा भाइलाई जति सुहाउँछ मलाई चाहिँ सुहाउँछ जस्तै लाग्दैन होइन।
होइन, दुवैजना मिलेर।
म चाहिँ अलिकति फरक, अलिकति अभिनयतिर अलि धेरै रुचि राख्छु डान्सभन्दा पनि होइन। आफूलाई गर्नुपर्छ, सबै चिज गर्नुपर्छ, तर आफूलाई के सुहाउँछ, फर्स्टमा मैले के गर्न सक्छु र मलाई के सुहाउँछ त्यो छानेर गऱ्यो भने पक्कै पनि त्यसमा सफल भइन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि चान्स अब नेक्स्ट टाइम चाहिँ
त्यही भएर यसमा चाहिँ भाइलाई नै एकदम राम्रो देखिरहेको छ।
चान्स।
दाइको पालो। हजुर, यहाँ धेरैलाई थाहा छैन होला सानो कहाँ छ गीत जुन चाहिँ एकदमै पुरानो छ, तर त्यो नसुन्नुहुने र मन नपराउनु हुने चाहिँ सायद हुनुहुन्न होला।
हजुर,
त्यो टाइममा मलाई पनि याद छ, म पनि सानै थिएँ, तर पनि त्यो गीत चाहिँ सबैको मुखमा चाहिँ झुन्डिन्थ्यो कि त्यो।
त्यति बेला म पनि सानै थिएँ।
हजुर, त्यो त हामी सबै सानै थियो। त्यो गीत चाहिँ जे होस् मैले पनि धेरैचोटि गाएको छु, अरूहरूले पनि सुनेको छु कि तारिफ गर्नुभएको।
हजुर हजुर,
त्यस्तो राम्रो गीत यहाँले गाउनुभएको भने चाहिँ थाहा छैन होला, आज गाइदिनुहोस् न त्यो गीत पनि।
जुन गीतले नै आज स्थानसम्म जे होस् छौँ हामी होइन, दाइ पनि कम्पोजिसनबाट अनि त्यसपछि म पनि सिङ्गरबाट अहिलेसम्म सायद टिक्नुको रिजन पनि सानो कहाँ छौ नै हो होइन। सबैले मन पराएको गीत यसमा कम्पोज चाहिँ दाइले नै गर्नुभएको छ, लिरिक्स चाहिँ हाम्रो शिव हमाल दाइले गर्नुभएको छ।
हजुर।
दाइले पनि साथ दिनु होला अलिअलि।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने? सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
Thank you so much.
हजुर, एकदमै राम्रो। त्यो गीतको फ्यान नहुने चाहिँ सायद त्यो बेला सुन्नुहुने चाहिँ कमै हुनुहुन्छ होला। हजुर, दाइको भाइकोबाट चाहिँ धेरैवटा गीत सुन्यो, दाइको पालो है, दाइले पनि गर्नुभएको छ नि जोगी बनायो, प्रीति आर्यजीसँग गाउनुभएको छ।
हजुर हजुर, पक्कै पनि म धेरै जसो त सङ्गीतमै गर्छु, शब्द पनि कोर्ने प्रयास गर्छु र कहिले कसो फाटोफुट्टो अनुकूल मिल्दा गाउने पनि गर्छु होइन।
हजुर, त्यो गीत सुनाइदिनुहोस् न। हजुर,
त्यही भएर यति बेला प्रीति आर्यजीसँग कुमार पौडेलको शब्द मेरो सङ्गीतमा रहेको यहाँहरूको माझमा। जोगी बनायो तिम्रो झुटो मायाले, जोगी बनायो कहिल्यै निको नहुने रोगी बनायो। Thank you. अरू चाहिँ युट्युबमै गएर हेर्नु भन्छु म।
बाँकी चाहिँ युट्युबमै सर्च गरेर हेर्नुपर्ने।
हजुर, पक्कै पनि।
हजुर, दुवैजना यस्तो राम्रो गीत गाउनुहुन्छ, यहाँले यस्तो राम्रो राम्रो शब्दहरू लेख्नुहुन्छ, म्युजिक गर्नुहुन्छ भनेपछि यो चाहिँ फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै भएर कि यहाँ दुईजनामा चाहिँ बडो ट्यालेन्ट भयो चाहिँ?
यस्तो फ्यामिली ब्याकग्राउन्ड भन्दा पनि फ्यामिलीबाट सपोर्ट भएर आज जुन स्थानमा छौँ, जुन क्षेत्रमा हामी अघि बढिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, यहाँ चाहिँ घरबाट एकदम सपोर्ट, राम्रो काम गर्दाखेरि केही पनि हुँदैन भन्नेले जे भने पनि राम्रो काम र आफूमा खुबी छ भने त्यो बाटोमा हिँड्दा केही पनि हुँदैन भनेर बाबा आमाको एकदम साथ सपोर्ट होइन।
हजुर।
र कहीँ गएर गीत गाउँदा पनि साथीभाइ, इष्टमित्र, गुरुहरूको सबैको ओहो कस्तो राम्रो गाउँछस्, कस्तो राम्रो स्वर छ होइन भनेर जुन प्रेरणा हौसला दिनुभयो, त्यही चिजले नै होइन। त्यही साथ सपोर्टले आज हामी गीत सङ्गीतमा यसरी निरन्तर गइरहेछौँ।
हजुर, आजभोलि त यहाँहरू एकदम माथि लेभलमा आइसक्नु, धेरैजनाले यहाँहरूलाई चिन्नुहुन्छ, बाटोमा हिँड्दा पनि पक्कै पनि धेरैले चिन्नुहुन्छ होला, सरप्राइज पनि हुनुहुन्छ होला उहाँलाई देखेर त, स्पेसली यङ पनि हुनुहुन्छ, जस्तो लोकदोहोरी गीत गाएर हिँड्नुहुन्छ होइन, धेरैजना फ्यान फलोवर्स पनि भइसक्नुभयो। अनि यहाँसम्म आउँदाखेरि त्यो दुःख सम्झिँदा चाहिँ कस्तो सम्झिनुहुन्छ, पालै पालै सम्झिनु कुनै अविस्मरणीय क्षणहरू पनि?
अविस्मरणीय क्षणहरू त धेरै छन् होइन। अब हामी स्टिल अहिले पनि अब स्ट्रगल गरि नै रहेछौँ होइन। अहिले पनि एउटा कुरो कस्तो छ भने चल्न भन्दा पनि अझै धेरै टिक्न गाह्रो हुन्छ क्या यो फिल्डमा, मलाई लागेसम्म चाहिँ होइन। अब सबैको आफ्नो सोचाइ हुन्छ हुन त होइन, तर पनि मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने एउटा कुनै गीत चल्यो भने त्यसपछिको अझै त्योभन्दा राम्रो दिन सक्नुपर्छ, नत्र फेरि पहिलाको ठिकै हो त्यसपछिको भन्ने खालको त्यो लेभल बचाउनको लागि अनि त्योभन्दा अझै बेटर गर्नको लागि हामी अहिले पनि स्ट्रगल गरि नै रहेछौँ होइन। पुराना दिनहरू धेरै थिए सम्झिने भनेको त कति छन् होइन।
कुनै एउटा अलि
स्कुलदेखि गाउने बेलादेखि अब काठमाडौँ आइसकेपछि हामी यसरी कोही चिनेको जस्तै ठ्याक्कै कोही लेभलमा थिएन होइन। अब एटलिस्ट कोही हाम्रो लेभलमा आफूले चिनेको मान्छे एउटा अलिक माथिल्लो लेभलमा कोही हुन्थ्यो भने सायद हामीलाई त्यति गाह्रो पनि हुन्थेन। काठमाडौँ हामी नचिनेको कोही पनि आएर नर्मल एउटा कोठामा लगभग हामी चारजना बस्थ्यौँ होइन। एउटा कोठामा, एउटा सानो कोठा 1500को कोठामा चारजना बस्थ्यौँ हामी होइन। अनि त्यसपछि बिहान उठेर खानासाना बनाएर फेरि खाना खाएर मेरो दिउँसोको कलेज थियो। दिउँसोको कलेज चाहिँ किनभने बिहान उठ्न नसकिने, किनभने मेरो जब चाहिँ राति थियो होइन, दोहोरी साँझमा जब गर्थेँ। किनभने हामी काठमाडौँमा एकदम बाँच्ने आधार भनेको फर्स्टमा एउटा पकेट मनी, अनि त्यसपछि जस घरबाट खर्च माग्न चाहिँ नपर्ने होइन, त्यो भएको कारण पनि म दिउँसो कलेज थियो मेरो। दिउँसो कलेज सकेर फेरि आएर जति बेला सिक्थेँ त्यति बेला भक्तपुर दोहोरीमा काम गर्थेँ होइन। यहाँबाट 5 बजे हिँड्दाखेरि पनि 7-8 बज्ने जाम भएर होइन, टाढा भएर तपाईँको 10 बजे त्यहाँको दोहोरी अफ भयो भने पनि घर आइपुग्दा 2-3 बज्थ्यो।
टाढा भयो।
अब भित्र गाडी नजाने, नयाँ नयाँ कलाकार भइसकेपछि भित्रसम्म पनि गाडीले नपुर्याइदिने होइन, बाटोबाट कुकुरले बिच बाटोमै झारिदिन्थ्यो होइन, भित्र गल्ली गल्लीमा छिर्नुपर्ने।
बिच बाटोमै झारिदिने।
त्यसपछि कतिचोटि कुकुरले लखेटेको पनि छ होइन, कतिचोटि लुकेर बसेर पनि गरेका छौँ। त्यो दुःखहरू धेरै चाहिँ सम्झिने भने कति दुःख छ, अहिले पनि दुःख गरि नै रहेछौँ होइन।
हजुर, त्यो लेभल हेर्दा त
म चाहिँ मेन चाहिँ दुःखभन्दा पनि त्यो बेलालाई सम्झेर अहिले जुन स्थान बनाएको छौँ त्यो दुःखभन्दा पनि मेन त्यो बेला अहिले सुखलाई चाहिँ म विशेष हेर्छु होइन। त्यो चिजले नै आज हामीलाई यो स्थानसम्म पुऱ्याएको। सायद त्यो दिन दुःख नगरेको भए सायद यो लेभल बन्थेन पनि होला, हामी सुखै सुखमा आएको भए सायद अलिक घमण्डी भइन्थ्यो होला होइन, त्यो टाइपको।
हजुर,
त्यही भएर गरिन्थेन,
यति धेरै मेहनत गरिन्थेन होला होइन।
एक्सपिरियन्स पनि झन् धेरै धेरै हुँदै गयो, कि सिकिँदै पनि गयो त्यो
झन् धेरै भयो।
हिजो दुःख गरेर सुख कसरी पाइन्छ भनेर त्यसको खोजीमा होइन, हिजो हामीलाई कसैले चिन्नुहुन्थेन र हामीलाई कसरी चिन्नुहुन्छ होइन, हिजो हामीलाई केही पनि थाहा थिएन र गीत सङ्गीतमा अब कसरी थाहा पाउने र गीत सङ्गीतको लागि के गर्नुपर्छ भनेर यसरी दुःख गर्ने होइन, यो एउटा वातावरण।
होइन। हजुर, कुनै बेला त्यो स्ट्रगल गरिरहेको टाइममा चाहिँ कुनै बेला म रङमा आएछु, यो चाहिँ मेरो लागि हुँदैन, म चाहिँ अरू नै कुनै प्रोफेसनमा जानुपर्ने रहेछ जस्तो चाहिँ भयो कि भएन त?
बेला बेलामा हुन्छ त्यो होइन,
अहिले
बेला बेलामा हुन्छ
अहिले
पनि हुन्छ।
नि, कहिलेकाहीँ त्यो कस्तो भने अब सधैँ पोजिटिभ कुराहरू खेलिरहेको हुँदैन होइन,
पनि हुन्छ त्यो होइन, बेला बेलामा होइन, कहिले कसो
हजुर
कहिलेकाहीँ नेगेटिभ कुराहरू खेलेको बेलामा अब कहिलेकाहीँ अब आफूले गर्दा गर्दै पनि जति हुनुपर्ने त्यति भएन कि भन्दाखेरि होइन, जस्तै नयाँ गीतहरू कुनै गरिरहँदाखेरि त्यो आफूले सोचेको जतिको आएन भने मैले गल्ती पो गरेँ कि जस्तो लाग्छ। कहिलेकाहीँ अब जस्तै प्रोग्रामहरूमा जाँदाखेरि पनि त्यस्ता प्रब्लमहरू धेरै हुन्छन् कहिलेकाहीँ होइन, त्यस्ता कुराहरूले पनि कहिलेकाहीँ हुन्छ। तर म चाहिँ त्योभन्दा पनि सब कुराहरू भुल्छु जति बेला म स्टेजमा पुग्छु। अनि त्यसपछि बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ कसैले तपाईँको गीत कति मनपर्छ मलाई होइन, तपाईँको यस्तो गीतको म ठुलो फ्यान हो यस्तो भन्दा, अनि स्टेजमा गएर गाउँदाखेरि सबैजनाले वाह वाह गरेर ताली बजाउँदा त्यो रेस्पेक्ट होइन, त्यो देख्दाखेरि चाहिँ होइन मैले ठिकै गरिरहेको छु जस्तो लाग्छ।
हजुर, त्यो क्राउडमा।
अनि फेरि जस्तै गाउँतिर जाँदाखेरि पनि मान्छेहरूले छुट्टै रेस्पेक्ट दिनुहुन्छ क्या होइन, पहिला पहिला हेर्ने नजर र अहिले हेर्ने नजर जो जसले भेट्दाखेरि पनि राम्रो काम गरिरहेको छु भनेर एउटा शुभकामना दिनुहुन्छ, बधाई दिनुहुन्छ नि, त्यो कुराले चाहिँ होइन म राम्रै काम गरिरहेको छु भन्ने फिल हुन्छ।
त्यो डिफ्रेन्स छ।
तर राम्रै नै गरिरहेको छौँ हामी। अनि अर्को कुरा चाहिँ ड्रिम पनि हो हाम्रो एउटा कुरा होइन।
त्यही
अनि त्यसपछि आफ्नो सपनाभन्दा माथि अरू केही पनि छ जस्तो लाग्दैन मलाई।
हजुर, आफ्नै इच्छाको पनि भयो, त्यही भएर पनि दुःख त यतिकै त्यो दुःखपछि सुख आउँछ भन्ने नै भइहाल्छ।
हजुर, त्यति बिर्सिन्छ यत्तिकै। हजुर,
हजुर, आज यदि यहाँहरू सिङ्गिङ प्रोफेसनमा नआउनु भएको चाहिँ कहाँ हुनुहुन्थ्यो होला त? सायद यदि नआउनु भएको भए कुनै बेला भयो अब मलाई यो हुँदैन रहेछ भनेर फर्किनु भएको भएदेखि।
सायद पढाइ गरिन्थ्यो होला, सायद नर्मल केही जब गर्थ्यौँ होला होइन, सायद बाहिर ट्राई गरेर हुन्थ्यौँ होला।
नभए विदेशतिर जान्थ्यौँ होला, नभए घरमा कुनै केही कामहरू गरिरहेको हुन्थ्यौँ होला होइन।
हजुर, यहाँले त्यो गीत सानो कहाँ छ गाउँदा चाहिँ कति क्लास पढ्दै हुनुहुन्थ्यो? सानै हुनुहुन्थ्यो पक्कै पनि।
त्यति बेला म एसएलसी सकेर मेरो 11 पढ्दै थिएँ है काठमाडौँमै, एसएलसी सकेर।
ए हजुर, त्यो त्यहाँ आउनुको हल्का उयो भन्नु, कसरी त्यो गीतसँग जोडेर कसरी गाउनु, दुईजना त हुनुहुन्छ तर त्यहाँसम्म आउने बाटो चाहिँ
मेन बाटो त नरेश दाई नै हुनुहुन्छ, किनभने फर्स्टमा दाइले नै बनाउनु भएको थियो, क्रिएट गर्नुभएको थियो जुन थेगो छ, जुन सानो कहाँ छौ, सानो कहाँ छौ पनि थिएन खासमा, हाम्रो फर्स्टमा उनी कहाँ छिन् भन्ने थियो होला सायद होइन, त्यसलाई मोडिफाई गरेर पछि हामीले बनायो। अनि त्यसपछि यो मलाई भन्दा नि अझ धेरै दाइलाई थाहा छ यो कुराहरू चाहिँ।
दाइले सेयर गरिदिनु न।
त्यही त, जब सानो कहाँ छ भनेर थेगो र मेलोडी तयार भयो, भइसकेपछि म त्यति बेला पोखरा दोहोरी साँझ ठमेलमा काम गर्थेँ, जहाँ अग्रज दाई दिदीहरूको साथमा सँगसँगै गाउने एउटा अवसर पाएको थिएँ होइन। जब भए पनि त्यहाँ शिव हमाल दाई हुनुहुन्थ्यो, सरिता कार्की, सरिता कामी, दिपसागर थापा दाई धेरै हुनुहुन्थ्यो। मभन्दा धेरै सिनियर सिनियर जुन हामी घरमा टिभी हेरेर वाउ फलान दाईको गीत भनेर गीतहरू सुन्ने गर्थ्यौँ, त्यो दाईहरूसित काम गर्नु पाउँदाखेरि आफूलाई अलि नर्भस फिल हुन्थ्यो होइन। दाईहरूकै छत्र छायामा हुँदाखेरि त्यति बेलामा पशुपति कलेजमा भाइले पढ्थ्यो, अनि त्यहाँ प्रोग्राम रहेछ र त्यहाँ भाइले गीत गाएको रहेछ होइन ट्र्याकमा, दाइ र म त सँगै एउटै दोहोरीमा।
हजुर,
अनि त्यसपछि दाइले भन्यो भाइले त कस्तो मिठो गाएको होइन, हुन्छ नि हामी बस्दाखेरि कुरा भयो। अनि जब ट्र्याक मागेर भाइले गाएको रहेछ।
त्यति बेला चाहिँ म दाइसँगै ट्र्याक मागेर दाइकै ट्र्याकमा गाएको थिएँ मैले त्यति बेला।
अनि त्यसपछि गीत तयार भइसक्यो, ल दाइ अब यसमा हजुरको साथ सपोर्ट चाहिन्छ भनेर दाइले शब्द लेखिदिनु भयो। लेखिसकेपछि अब के गर्ने त भन्दाखेरि गाउने कुरामा आयो। अनि त्यसपछि उमेर पनि सानो, मिठो पनि गाउने र दुई भाइ पनि सँगसँगै यसरी आज नरेश मेक्सम भनेर चिन्ने अवस्था होइन, त्यो पनि एउटा जोडिने भए हुनाले भाइले पनि मिठो गाउँछ, भाइलाई दिने भनेर त्यसरी कुरा भयो, भाइले गाउने हो।
हजुर, जोडी भएछ एउटा।
किन भन्दा मभन्दा धेरै मिठो भाइले गाउने होइन, त मेरो कर्तव्य पनि उसको रहरहरू, उसको चाहना पुरा गर्नु एउटा अभिभावकको कर्तव्य पनि हो।
हजुर।
अनि त्यसपछि ल हुन्छ भनेर काम स्टार्ट गरियो र रेकर्ड भइसकेपछि त्यति बेला थाहा पनि थिएन कसरी रेकर्ड हुन्छ होइन, यति स्टुडियो होइन भन्नाले गीतले यत्रो हाइट लिन्छ होइन, अब राम्रो गीत हो कि नराम्रो गीत हो भन्ने नै थाहा थिएन फर्स्टमा त,
हजुर।
छुट्याउनु पनि गाह्रो हुँदो रहेछ त्यति बेला
छुट्याउनै सकिन्थेन,
हजुर।
होइन।
किनकि भर्खर आइरहेको थियो, कस्तो गीत चल्छ मार्केटमा, गीत कसरी लेख्नुपर्छ, मेलोडी भने के हो होइन, धेरै चिजहरू हुन्छ नि त।
हजुर।
अनि त्यसपछि जब गीत रेकर्ड भयो, भइसकेपछि तिर्सना म्युजिक बाबुराम बोरा दाइसित भेट भयो र काम एकदम छिटो भयो, 4-5 दिनमै भिडियो भएर बजारमा आयो। आइसकेपछि त्यति बेला सिआरबिटी पिआरबिटीको चलन थियो। सिआरबिटीमा 2-3 दिनपछि लगभग टप 3-4सम्म आइसक्यो, गीत चल्यो, सबले भन्छन् यो चलेको चाहिँ के हो खासमा होइन।
हामी कन्फ्युज
जस्तो अब स्टुडियो त्यही त
भाइरल भएको थियो त्यति बेला।
चल्यो भने
स्टुडियो टन्न अब कलाकारहरू सबै जम्मा हुने गयो, ओहो सानो गाउँछ क्या चल्यो ल, कसरी चल्यो त होइन, चल्यो भने चाहिँ के हो त्यो नै थाहा थिएन कि होइन।
हजुर। त्यो सायद त्यो गीत कसैको नहुने मुख चाहिँ कसैको थिएन, सबैको मुखमा झुन्डेको थियो जे होस् त्यो गीत चाहिँ हिसाबले।
त्यसरी हजुर हजुर सोचेभन्दा धेरै माया गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि आज मेक्सम नरेश भनेर ओहो गीत सङ्गीतमै केही गर्न सकिने रहेछ कि होइन, हामीसँग पनि केही क्षमता रहेछ कि भनेर एउटा बाटो पायौँ भनौँ।
हजुर, जुन दिन उहाँलाई कलेजमा गीत गाइरहेको थियो त्यो दिन चाहिँ थाहा भयो मेरो भाइले पनि गीत गाउन सक्ने रहेछ है भन्ने चाहिँ त्यो दिन थाहा भयो।
गाउन त पहिल्यैदेखि गाउँथ्यो, हामी स्कुलमा पनि कहिले म फर्स्ट, भाइ सेकेन्ड, बहिनी थर्ड त्यस्तो हुन्थ्यो
गाउनु त म पहिल्यैदेखि गाउँथेँ,
बहिनी पनि भनेपछि।
होइन, हामी सँगसँगै। तर गीत म पहिल्यैदेखि लेखिदिन्थेँ। फेरि भाइको विभिन्न त्यति बेलामा जस्तो सङ्कटकालको बेला थियो होइन, कहिले बालबालिका सम्बन्धी होइन, बालगीत, कहिले के एउटा टपिक दिएर गीतहरू दिन्थ्यो, गीतहरू लेखिदिन्थ्यो।
विभिन्न टपिकमा लेख्नुपर्ने हुने होइन।
त्यति बेलादेखि आधुनिक दोहोरीहरू गाइरहेको थियो भाइले गाउन त होइन।
हजुर।
त्यही भएर नै भाइलाई काठमाडौँ लिएर सँगसँगै यसरी स्ट्रगल गरेका थियौँ होइन। तर हजुर
आज सक्सेसफुल पनि भइरहनु भएको छ। हजुर, यहाँको अर्को एउटा गीत थियो नि ब्युटी ब्युटी, त्यो गीत गाइदिनुहोस् न।
हजुर,
साह्रै राम्री नसालु नसालु, कसो गरी दिलभित्र बसालु, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ, ए मेरो जता मेरी मायालु उतै ड्युटी छ। Thank you so much.
हजुर, आज नरेशजीको बर्थडे पनि छ भनेपछि त्यही टपिकलाई लिएर लोक दोहोरी गरौँ न, दोहोरी गरौँ न त दुईजनाको अहिले नै लाइभ दोहोरी।
केटा केटाको
हजुर, केटाकेटी यो चाहिँ मोडर्न हाम्रो जोडी हो नि त तपाईँहरू, त्यही भएर।
हुन्छ
के भनेर गाउनु त आज बर्थडे बोयले नै स्टार्ट गर्नु पर्ला।
विस दिएर होइन दाइ, भाइले विस दिएर सुरु गरौँ न।
होइन, हजुरले गर्नु अलिकति
के भन्ने स्टार्ट गर्ने, कुन भाकामा गाउने त दोहोरी?
पानको पात सबले सुनिरहेको है, ल मै उठाएँ।
पानको पात।
हजुर।
ल
ए जन्मदिनमा इन्टरभ्यू लिएको, इन्टरभ्यू दिएको, खै त मलाई बर्थडे गिफ्ट दिएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, इन्टरभ्यू लिएको, इन्टरभ्यू लिएको, खै त मलाई बर्थडे गिफ्ट दिएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
चक्लेट।
मैले चाहिँ उहाँको तर्फबाट
मेरो तर्फबाट चक्लेट चाहिन्छ।
हे सत्य कुरा बोलेको मैले त, बोलेको मैले त, पार्टी दिनुपर्छ के पहिले त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भनेको मैले त, भनेको मैले त, पार्टी दिनुपर्छ के पहिले त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे केक त तयार छ हेर छन त, छ हेर छन त, के के खाने विचार छ भन त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
गराउनु पऱ्यो।
Thank you.
Thank you, thank you so much.
हजुर एकदम राम्रो। चक्लेट, मलाई चाहिँ चक्लेट चाहिन्छ अब भन्नुभयो।
त्यो वास्तवमा यो दोहोरी चाहिँ फेरि कस्तो हुन्छ भने गाइराख्यो भने जति लामो पनि हुन्छ होइन, जस्ट इन्टरटेनमेन्ट।
लम्बिँदै जान्छ। मैले सुरुमा सोध्नै बिर्सेँ आज कति वर्ष पुग्नुभयो भनेर त भन्न त मिल्छ होला है।
पुग्यो नि 20-21 वर्ष पर्छ।
होइन भन्नु न, झुट बोल्नुहुन्न।
साँच्ची हो, साँच्ची हो।
आइसीमा हो।
आइसमा भन्ने बेलै भएको छैन अझै होइन, जस कलिलो उमेर 18-19 वर्ष क्रस गरियो।
म ट्राई गर्नुपर्ने भयो भनेपछि। हजुर जस अहिले टिन चाहिँ सक्यो भनौँ।
त्यही सकिसक्यो।
सक्यो।
अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ सबै हेरेर बस्ने दर्शकहरूको लागि चाहिँ?
सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद फर्स्टमा त होइन, किन भन्दा यसरी बोल्ने र यसरी चिनिने अवसर पाइयो। भर्खरै नयाँ गीत लिएर आएका छौँ होइन। चिनिन त हामी दोहोरीबाटै चिन्ने हो, दोहोरी हाम्रो माटो हो, दोहोरीलाई भुल्या पनि छैनौँ होइन। जहिले पनि दोहोरी गीतहरू धेरै गीतहरू पनि आउँदैछ भर्खरै, अब केही समयमै रोइला गीत पनि आउँदैछ र अहिले यो तिम्रो रूपैको जादु गीत लिएर आएका छौँ। पक्कै पनि माया गरिदिनु हुनेछ होइन। हाम्रो आफ्नै युट्युब च्यानलबाट आएको छ। आगामी दिनहरूमा सबै गीतहरू यही च्यानलबाट आउनेछ। सब्सक्राइब गरिदिनु होला, गीतलाई सेयर गरिदिनु होला। यहाँहरूको साथ सपोर्ट हौसला पायो भने पक्कै पनि राम्रो राम्रो गीतहरू लिएर आउनेछौँ।
मेरो पनि सबैलाई फर्स्ट त हाम्रो यो टिम, सम्पूर्ण यो टिम हुनुहुन्छ, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
एकछिन भए पनि हामीलाई केही रमाइला कुरा गर्ने, गीत सङ्गीत सम्बन्धी केही कुरा गर्ने मौका दिनुभयो, सम्पूर्णलाई धन्यवाद। सँगै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हामी हिजोभन्दा आज कसरी बेटर गर्ने र आजभन्दा भोलि अझै कसरी बेटर गर्ने भन्ने कुरामै अभ्यास गरिरहेका छौँ होइन। त्यही भएर प्राय यहाँहरूलाई मनपर्ने खालको गीतहरू, सबै खालको गीतहरू हामी लिएर आउँदैछौँ होइन। भर्खर बजारमा आएको गीत तिम्रो रूपैको जादु, यो हाम्रै अफिसियल च्यानल मेक्सम खाती अफिसियलमा छ। कृपया यहाँहरूले हेरेर फिडब्याक दिनु होला होइन, कस्तो लाग्छ। म बिस्तारै मोडलिङ पनि स्टार्ट गर्दैछु। एकचोटि त्यो काम हेरेर यहाँहरूले कस्तो प्रतिक्रिया पनि दिनुभयो भने आभारी हुन्छु। र आजभन्दा भोलि अझै कसरी बेटर गर्ने कुरामै छौँ र यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सल्लाह सुझाव पाइराखौँ। Thank you.